नमस्ते, राधे राधे। आज म तपाईहरूलाई कुन औंलाले टीका अर्थात् तिलक धारणा गर्दा कस्तो फल प्राप्ति हुँदछ र कसलाई कुन औंलाले चाहिँ हामीले टीका लगाइदिने भन्ने विषयवस्तुमा चर्चा गर्न गइरहेको छु। यो भिडियोलाई कसैले पनि स्किप नगरिकन पुरा रूपमा हेरेर लाभ उठाउनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला र सबैजनाले साथ सपोर्ट गर्नुहोला। तपाईहरूले तिलक धारणा गर्दा सर्वप्रथम म तपाईहरूलाई कसलाई कुन औंलाले चाहिँ टीका लगाउने भन्ने बारेमा चर्चा गर्दछु। तपाईले यदि भगवानको अथवा गुरुलाई टीका लगाइदिँदाखेरि जहिले पनि तपाईले अनामिका अर्थात् यो साइली औंलाले टीका लगाउनुहोला। साइली औंलाले टीका लगाउनुको अर्थ चाहिँ साइली औंलाको मूलमा तपाईको सूर्य ग्रहको ले चाहिँ प्रतिनिधित्व गरेको हुन्छ। यहाँ सूर्य ग्रहले चाहिँ वास गरेको हुन्छ र यदि तपाईले यो औंलाले, अनामिका औंलाले टीका लगाउनु भयो भने तपाईलाई मानसिक शान्ति प्राप्ति हुन्छ र तपाईले आफ्नो गुरुजन अर्थात् भगवानहरूलाई चाहिँ टीका लगाउँदा जहिले पनि यही साइली औंलाले चाहिँ टीका लगाउने गर्नुहोला। र खुद आफूले टीका लगाउनु पर्दाखेरि तपाईले सधैँ मध्यमिका औंला अर्थात् माइली औंलाले चाहिँ टीका लगाउनुहोला। माइली औंलाको मूलमा चाहिँ शनि ग्रहले प्रतिनिधित्व गर्दछ। शनि ग्रहले प्रतिनिधित्व गर्ने हुँदा तपाईले यो औंलाले टीका लगाउने गर्दाखेरि तपाईको आयुमा एकदमै वृद्धि भएर जान्छ। तपाईको आयु एकदम लामो हुन्छ। र तपाईले कुनै अतिथि अरूलाई टीका लगाउँदाखेरि जहिले पनि बुढी औंलाले अङ्गुठा, यो बुढी औंलाले चाहिँ टीका लगाइदिने गर्नुहोला। यसको मूलमा चाहिँ शुक्र ग्रह बसेको हुन्छ। शुक्र ग्रह बस्दा यसले चाहिँ यो औंलाले चाहिँ अरूलाई टीका लगाउँदा स्वास्थ्य, बल, हैन, शक्तिहरूको चाहिँ प्राप्ति हुन्छ, स्वास्थ्य शरीरको प्राप्ति हुन्छ। र मृतकहरूलाई अथवा जो पितृहरू हुन्छ, पितृ कार्य गर्दाखेरि जहिले पनि तर्जनी औंला अर्थात् चोरी औंलाले चाहिँ तपाईले तिलक लगाइदिनु पर्ने हुन्छ। यसरी तिलक लगाउँदाखेरि तपाईले यी औंलाहरूको प्रयोग गर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई भनिसकेँ। र तपाईको कुनै घरमा पण्डित गुरुहरू आउनुहुन्छ, जो गुरुहरू पनि भगवानकै स्थानमा चाहिँ हुनुहुन्छ, त्यसकारण गर्दा तपाईले गुरुहरूलाई टीका लगाइदिँदा पनि जहिले पनि अनामिका औंलाले नै लगाइदिनु होला। र आजलाई अब म यो भिडियोबाट बिदा हुन चाहन्छु। केही सल्लाह सुझाव दिन चाहेमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को भेट अर्को भिडियोमा, त्यतिन्जेलको लागि राधे राधे।